कटाइ दैन बाली विवाह अन्त्य गरे उचाली पाले कक्षा बसे।
म 35 वर्षकी पुगेँ। छोराछोरी अब स्कुलमै छन् भनौँ। अब एउटा छोरी अब त्यो त्यस्तै अब अर्काका लाग्दा अब पहिलो घर गएकी थिए। अब छोरीलाई बाल विवाह अब भनेर मैले 2 वर्षको लागि 18 वर्षमा अब पहिलो घर गइसकेपछि मैले 2 वर्षको लागि बाल विवाह रोक्नको लागि अब घरमै राखेर स्कुलमै पठाएको छु। अब 4वटा छोरी, अब 2टा छोरा, 6वटा छन्। एउटा छोरो त्योमध्ये अपाङ्ग छ। अब अरू छोराछोरी सबै अब स्कुलमा पढिरहेका छन्। श्रीमान अब त्यस्तै पढालेखी केही पनि हुनुहुन्न। कहिले अब त्यसै परदेशमा अब त्यसै पैसा कमाउनुको लागि गइरहनुहुन्छ, कहिले अब घरमै केही मिस्त्री काम गर्नुहुन्छ। अब एउटा छोरीले त आदि अब यो साउनको महिनामा अब त्यस्तै अर्काको भन्नामा फोनद्वारा विवाह गरेर अब वर्ष 20 वर्ष नपुगेर विवाह गर्नुहुन्न बाबु भनेर मैले अब घरमै रोकेको छु। अहिले स्कुल पढिरहेकी छ। अब छोरी अब एउटा हाम्रो पहिला एक नातिनी त्यहाँ जानुभएको थियो। त्यहाँ नातिनीको सम्पर्कमा अब फोनद्वारा नम्बर अब कहाँबाट कहाँबाट अब अहिलेको मोबाइलद्वारा अब त्यो नम्बर दियो र अब त्यो अन्त स्कुलैबाट आउन जाँदाखेरि कहीँ अब घरमा कहाँ अन्तैमा अब फोनद्वारा कुरा गरेर अब त्यो टिलाबाट छेपाडी भन्ने ठाउँमा अब त्यो केटाको घर अब यहाँ त्यो फोनद्वारै न अब त्यो सम्पर्क भएर बिचमै भेट त्यो अब स्कुलदेखि आउँदा जाँदाखेरि त्यहाँ अब भेट गर्ने रहेछन्। त्योसँग अब भेट्न आएको पुर्याउन आएको भन्ने नि उसले अब भेट्ने रहेछ। हामीलाई त्यतिर अब थाहै छैन। यसरी नभन्नु नानी भनेर अब पैसा त्यो खर्च पानी दियो र अब त्यहीकन घर फर्काएर पठाएको। छगलबिरी अब बिहानै उठेर घरमा अब छिटो छोरी कहाँ गई त आइन त भनिकन त्यो खबर गर्दाखेरि पछि सेतीसम्म फुपू कहाँ गई भनेर उल्टो मकन टोलले आइछि। पछि भन्दै भन् कि नभन् तैँले त्यति पनि साथ थाहा नपाएको भन् तँ केही पनि गर्दैन हामी भनिकन त्यति फकाउँदाखेरि पछि भन्दा यस ठाउँका केटाले यस्तै यस्तरी फुपूको लियो भनेर अन्त उनले भन्दाखेरि पछि फोनद्वारा फोन गर्दाखेरि अन्त हो भन्ने उता बाजा काजा हाली पड्छाउने त्यो धुनमै खबर भइहाल्यो। त्यहाँबाट पछि त्यहाँबाट घरमा अब बाबु हुनुहुन्न, उतिखेर टाढा काममा मिस्त्रीमा जानुभएको। 13 दिनका दिन गएर बाबु छोरा गएर ल्यायो। आफू नआएपछि पछाडि जे पनि गर्ला, अहिले तपाईँ जाएर ल्याउनु आउनु छ भने चाहिँ ल्याऊ भनेर साउन महिनामा यही अस्ति जाँदो साउनमा असारभन्दा पछाडि साउनमा ल्याएर घरमा राखेँ। गइसकेपछि अब मैले 2 वर्षको लागि अहिले अब यता एसएलसी पनि नकटाउने, उता अब 2 वर्षको लागि ल रोक बाबु भनेर मैले रोकेको। अब हाम्रो अब समूहबाट पनि साथ मागेर आफूले पनि त्यो रोकेर 2 वर्षको लागि छोरीले रोके घरमा पढ्दैछ अहिले। छोरी 10 माइल एसी हो। अब त्यो जेठी सौरा त्यस्तो अब पढालेखी नाप अब बुझेकै मान्छे भए अब यो केटाकेटीले गरिहाल्यो, गरिसकेपछि हामीले पूर्ति गर्नै पर्छ भनेर अँ पनि साथ दिएँ भन्नु। अब साथ दिएँ, दिन पुगेपछि उही घर हुने भयो, ज्वाइँ उही हुने भयो, त्योको लागि 2 वर्षको लागि उनले पनि साथ दिएको। जे भन्नुहुन्छ उही गर्छु भन्छ छोरी पनि, अँ पनि त्यही छ। उहाँको आमा बाबु पनि अब सास सौरा पनि त्यही भन्छन्, अब यहाँ पनि त्यही भनेको छ। अहिलेसम्म अब त्यहाँ केही पनि छैन, ज्वाइँ आउनु पाउनु चाहिँ छैन, छोरी जाने पाउनु छैन। त्यहाँसम्म अब मैले जिम्मेवारी आफू भएर पनि रोक्न सकेको छु। अब बिहे गर्नु अब हाम्रो त्यस्तो दिने अब क्षमता केही पनि छैन भन्नु। अब केही भन्दा अब शिक्षा भन्दा बाहेक हाम्रो अब क्षमतै छैन। अब स्कुलदेखि आउँदा जाँदा खाना दिन्छौँ, शिक्षा दिन्छौँ, अरू हाम्रो क्षमता छैन। अब त्यति शिक्षा दियो भने बाबु तपाईँ केही काम लाग्ला भनेर छोरीले पनि सम्झेकै छ अहिलेसम्म, आफूले पनि अब कोसिस गरेकै छ। यो नियम कानुनमा यतिसम्म तपाईँ जुवाइँ तैँ छोरी तैँ यति नियम कानुनमा यति वर्षसम्म तिमीले रोक्नुपर्छ भन्दाखेरि ठिकैमा मानिदियो, ठिकै भयो।
मेरो नमस्कार उपस्थिति हुने मेरो नमस्कार उपस्थिति हुने हाम्रो नमस्कार उपस्थिति।
हामी यस समूहमा बस्दा अब यो सबै छलफल गर्छ। अब हाम्रो दिदीबहिनी यो बस्दा अब त्यो त्यही अब उताबाट अब पढालेख त्यो म्याडमले सिकाउँदा अब हामी यसरी यस्तो गरे हुन्छ हुँदा पनि हाम्रो अवस्था मैले अहिले अब 35 वर्षमा 7वटा छोराछोरी पाउनु भनेको त कस्तो न अन्याय न होइन। अहिलेको यो जमाना हेरौँ भने मैले मेरो त्यो जेठी जो 10मा त्यो पोइल´ गई भने त्यो छोरी र मेरो जम उतै 16 वर्ष मात्रै जेठकान्ठी छ। 16 वर्षमा छोराछोरी पाउनु भनेको त हाम्रो गलत त हामी कमजोरी, हाम्रो अवस्था के छ? अब यो बाबु यो अरे हुन्न, यो यही वर्षमा यतिमा यो हाम्रो कसरी अवस्था हुन्छ, 20 वर्षपछि हाम्रो परिपक्व जीवन हुन्छ भनेर अब छलफल गर्दै बसेर हामीले सबै ध्यान ज्ञान पाएको। हामीले अब यस तरिका यसै तपाईँको अगाडि हामीले बोल्न सक्दैन थियौँ। हामी केही अब यही परिपक्व एक छलफल कक्षाबाटै हामी केही अब एक होला सिक्यौँ।
खटाउँदैन गाउँ गाउँमा बिहान गरे सबै मैला कसियो खटाउँदैन गाउँ